नमस्कार, our विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। सधैँ झैँ आज पनि हामीले स्टुडियोमा एकजना विशेष अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग अल्फाबिटा इन्स्टिट्युट, जसले लामो समयदेखि विद्यार्थीहरूलाई अब्रोड स्टडिज र करियर काउन्सिलिङमा सहयोग गर्दै आइरहेको छ, अल्फाबिटा इन्स्टिट्युटका म्यानेजिङ डिरेक्टर दुइराज शर्मा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार दाहालजी, नमस्कार।
अल्फाबिटा इन्स्टिट्युटले विद्यार्थीहरूको लागि के कस्ता सर्भिसेसहरू अहिले प्रोभाइड गर्दै आइरहेको छ?
हामीले स्थापना कालदेखि नै विशेष गरी ब्रिज कोर्स, इङ्ग्लिसका क्लासेसहरू, त्यसमा टोफल, आइएल्स, पिटी, सँगसँगै तपाईँको करियर काउन्सिलिङ क्लासहरू, स्टडी एब्रोड, त्यो पनि 15वटाभन्दा बढी देशमा विशेष गरी हाम्रो चाहिँ सेवाहरू यिनीहरूमै सीमित छन्। र त्यो सँगसँगै करियर काउन्सिलिङ, जुन नेपालको बच्चालाई एउटा स्कुलबाट निस्किँदाखेरि उसलाई चाहिँ करियरप्रति यति उसलाई समस्या हुन्छ, उसले कुन बाटो रोज्ने, कुन देश पढ्न जाने, नेपालमा बस्दाखेरि के पढ्ने भन्ने कुरा त्यो स्कुलहरूमा मलाई लाग्छ 99% नेपालको स्कुल कलेजमा त्यो करियर काउन्सिलिङ भन्ने त्यो सेक्सन, त्यो डिपार्टमेन्ट नै हुँदैन। जुन चाहिँ ठुल्ठुलो राम्रो स्कुलमा, जस्तै लिङ्कन स्कुल हेर्नुहोस्, ब्रिटिस स्कुल, रातो बङ्गला, युलेन्स स्कुलहरूमा त्यहाँ चाहिँ प्रपर करियर गाइडेन्स गाइड गर्ने करियर काउन्सिलर हुन्छ। उनीहरू एकदमै एक्सपर्ट हुन्छन्, एक्सपिरियन्स हुन्छन्, संसारभरि घुमेका हुन्छन्, विभिन्न विश्वविद्यालयमा पढेका हुन्छन्। तिनीहरूले काउन्सिलिङ गरेको त्यो बच्चाहरू खुतु खुतु उनीहरू 12 सकिएपछि आफ्नो आफ्नो ठाउँमा पुगेका हुन्छन् आफ्नो इच्छा अनुसार। तर त्यो बाहेक अरू प्राइभेट स्कुल भनौँ, अरू गभर्मेन्ट स्कुलहरूमा चाहिँ त्यो एकदमै ठुलो ल्याक छ, ठुलो ग्याप छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू एकदमै करियरप्रति भोलि गएर चाहिँ एउटा चिज सोचेको हुन्छ, एउटा फ्यामिलीले एउटा कुरा भनेको हुन्छ, उसलाई त्यो भोलि इन्ट्रेस्ट लाग्दैन, अनि भोलि उसले करियर बिचमा ब्रेक हुने र उसले चाहिँ अघि बढ्न नसक्ने, फेल हुने र आफ्नो चाहिँ एउटा करियरप्रति उसको चाहिँ वितृष्णा आएर अनि नराम्रो बाटो लिने त्यो ठुलो समस्या देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा अभियानकै हिसाबले देशभरि हाम्रो शाखा मार्फत चाहिँ हामी करियर काउन्सिलिङमा फोकस गरौँ है। आफ्नो बिजनेस त भइहाल्छ होइन, तर चाहिँ सबै विद्यार्थीलाई विदेशै पठाउनुपर्छ भन्ने छैन। नेपालको पनि राम्रो राम्रो कलेजहरू छन्, त्यहाँ पनि पढाउने, त्यहाँ पनि मेहनत गरेर पढुन्, इन्डिया गएर पढुन्, चाइना गएर पढुन्, अमेरिका अस्ट्रेलिया गएर त्यहीँ गएर गाभिनुपर्छ भन्ने, त्यहीँ गएर चाहिँ हराउनुपर्छ भन्ने हामी कहिले पनि यस्तो रङ खालको काउन्सिलिङ गरेनौँ। पढेर राम्रो मान्छे बन्ने र देश फर्किने अथवा एसियामा आएर, साउथ एसियामा आएर काम गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ त्यो एउटा चाहिँ अभियानका साथ हामीले विभिन्न सेवाहरू दिइरहेछौँ।
जस्तो अब्रोड स्टडीमा चाहिँ कुन कुन देशको लागि तपाईँहरू विद्यार्थीलाई सर्भिसेस दिँदै हुनुहुन्छ?
अहिले नेपालकै सबभन्दा लार्जेस्ट युएस रिक्रुटमेन्ट कम्पनी भनेको अल्फाबिटा हो। हामीले युएसको मात्रै 150वटा युनिभर्सिटीको यहाँको चाहिँ आधिकारिक प्रतिनिधि, जुन कुनै पनि कन्सल्टेन्सी नेपालमा म दावाका साथ भन्न सक्छु कोही पनि छैन। त्यसमा पनि नर्थ इस्टर्न जस्तो युनिभर्सिटी जुन ऱ्याङ्क तपाईँको चाहिँ टप 20मा आउँछ युएसमा, त्यसै तपाईँको चाहिँ क्यालिफोर्नियाका राम्रो राम्रो विश्वविद्यालयहरू, टेक्सासका राम्रो विश्वविद्यालयहरू, त्यो गरेर 150वटा युनिभर्सिटी हामी चाहिँ युएसमा मात्रै छ भने Australia, UK, Canada, New Zealand, Ireland, Cyprus, त्यहाँदेखि युरोपको विभिन्न देशहरू, स्क्यान्डिनेभियन देशहरू, इन्डिया, चाइना, यी लगायत गरेर झन्डै झन्डै 15वटा देशको 250वटा विश्वविद्यालयको चाहिँ 250वटा विश्वविद्यालयको प्रतिनिधित्व गर्ने नेपालको एउटै मात्रै संस्था त्यो भनेको अल्फाबिटा, जुन चाहिँ हामीले त्यो विश्वविद्यालय हामीलाई विश्वास गर्नु भनेको हाम्रो कन्टिन्युस एउटा चाहिँ काम, हाम्रो चाहिँ एउटा चाहिँ अनेस्टी र हाम्रो टिम वर्क र चाहिँ राम्रो एक्सलेन्ट टिम मेम्बर, राम्रो काउन्सिलर्स र हाम्रो मेहनतले गर्दाखेरि त्यो सङ्ख्या हामीले चाहिँ विद्यार्थी माझ दिन सक्छौँ। त्यसले गर्दाखेरि अल्फाबिटा आउने बित्तिकै विद्यार्थीहरूले चुज गर्ने धेरै चिजहरू छन् जुन उनीहरूले चाहिँ आफ्नो करियरलाई भोलि कता लाने, कुन युनिभर्सिटीमा जाने त्यो गर्न सक्छ। जस्तै कुनै एउटा कन्सल्टेन्सी हुन्छ जसमा अस्ट्रेलिया मात्रै उसले चाहिँ प्रमोट गर्छ, उसले कुनै स्टुडेन्टलाई मलाई चाहिँ युएस जानु छैन, युएस खत्तम छ भनेर चाहिँ रङ काउन्सिलिङ गर्छ। हाम्रो त्यो छैन। हाम्रो इभन इन्डियालाई पनि हामीले राखेका छौँ भने चाइना पनि अब संसारको ठुलो दोस्रो अर्थतन्त्र, हाम्रो चाहिँ सबभन्दा नजिकको छिमेकी मुलुक, त्यहाँ पनि गएर नेपाली विद्यार्थी पढ्नुपर्छ। किनभने अस्ट्रेलियनहरू, अमेरिकनहरू अहिले कम्पलसरी 1-2 सेमिस्टर चाइनामा आएर पढ्न थालेका छन्। तर हाम्रो चाहिँ सोच फरक छ। हामी चाहिँ अहिले पनि त्यो इस्टाब्लिस देश जुन सेचुरेट भइसकेका छन्, युएस अस्ट्रेलिया मात्रै जान्छौँ, त्यहाँ गएर हामीले नयाँ कुरा केही गर्न सक्दैनौँ। भनेपछि नयाँ इकोनोमीमा जानु, तपाईँ भियतनाम जानुहोस्, तपाईँ चाहिँ कम्बोडिया जानुहोस्, ती देशहरूमा यस्तो डेभलपमेन्ट भइरहेछ, अफ्रिकामा जानुहोस्, यी चिजहरू भने कसले भन्ने त हाम्रो सरकारले भन्न सक्दैन यस्तो चिज। भनेपछि हामी जस्तो व्यवसायी जो संसार हामी घुमेका छौँ, संसारको अर्थतन्त्र त्यो जुन चेन्ज हामीले देखेका छौँ, भनेपछि हामीले यस्तो कुराहरू अहिलेदेखि विद्यार्थी माझ हामीले भन्यौँ भने विद्यार्थीहरूको एउटा सोच चेन्ज हुन्छ र उनीहरूले चाहिँ बाटो आफ्नो चुज गरेर त्यही देशमा गएर चाहिँ पढ्छन् जहाँ भोलि उनीहरूले चाहिँ प्रगति गर्न सकुन्।
जस्तो वैदेशिक शिक्षामा विद्यार्थीको ठुलो आकर्षण देखिरहेको छ, यो आकर्षण बढ्नुमा चाहिँ नेपालको उच्च शिक्षा गतिलो नहुनु कारण हो कि के के कारणले गर्दाखेरि चाहिँ यो क्रेज बढिरहेको?
एब्सोल्युटली हो, किनभने नेपालको जति सरकारको लगानी छ, झन् झन् दोस्रो कि तेस्रोमा झन् झन् हामीले 2-3 खरब रुपियाँ हाम्रो चाहिँ शिक्षामा लगानी छ, तर त्यसको आउटपुट हेर्ने हो भने त्यो एकदमै नेग्लिजेबल छ। दुई चारवटा संस्थाको त हामी कुरै नगरौँ होइन, दुई चारवटा संस्था जस्तै केयुको सर्टेन स्कुलहरू राम्रो होलान्, कुसुमहरू होलान् होइन, तपाईँको चाहिँ अरू दुई चारवटा छन्, तर हाम्रो जुन जनसङ्ख्या छ, जुन जनसङ्ख्या अनुसार जति हाम्रो चाहिँ पब्लिक स्कुल्सहरू छन्, उनीहरूले गरेको जुन सर्भिस छ त्यो चाहिँ एकदम प्याथेटिक छ। मलाई लाग्छ संसारको सबभन्दा वर्स्ट शिक्षा प्रणाली हाम्रोमा छ। त्यसले गर्दा विद्यार्थी बाहिर गएर पढ्ने बित्तिकै उसले जुन आउटपुट पाउँछ नि, जुन रिटर्न पाउँछ, मैले आज 30 लाख खर्च गरेँ, 30 लाख खर्च गरेर मैले पढेपछि म ग्रेजुएट हुने बित्तिकै एक वर्षपछि म त्यो पैसा रिटर्न पाउँछु अस्ट्रेलिया अथवा युएसमा गयो भने। अब नेपालमा कहिले पाउने? जस्तै एमबिबिएस पढ्दाखेरि यहाँनिर तपाईँको चाहिँ 50 लाख खर्च हुन्छ, तर भोलि एमबिबिएस डक्टर भएर जब सुरु गर्दाखेरि 25देखि 30 हजार सुरु हुन्छ। भनेपछि त्यति पैसा कमाउनलाई कहिले कति टाइम लाग्छ? भनेपछि इन्भेस्टमेन्ट भनेको जहिले पनि एउटा रिटर्न त हुनै पऱ्यो। र विद्यार्थीहरूले म जस्तो पेरेन्ट्स अथवा चाहिँ तपाईँले पनि सोच्दाखेरि पनि मलाई जहाँ त्यो भ्यालु एड हुन्छ, जुन ठाउँमा गएर मैले संसारका बेस्ट कम्पनीहरू यसो बाटोमा हिँड्दा देख्छु, जहाँ चाहिँ मल्टिनेसनल कम्पनीहरू देखिन्छ, जहाँ चाहिँ ठुलो कम्पनीमा काम गर्नु सक्छु, जहाँ अपर्च्युनिटी छ भनेपछि त्यो ठाउँमा जसलाई पनि जान मन लाग्छ। र यो कुनै नौलो कुरा होइन बाहिर विदेश पढ्न जानु। चाइनिजहरू पनि त्यतिकै गएका छन्, जापानिजहरू पनि पहिले त्यतिकै गएका थिए, इन्डियनहरू पनि हो संसारको सबभन्दा दोस्रो नम्बरमै छ इन्डिया जाने। भनेपछि बाहिर जानु भनेपछि हाम्रोमा सबै नभएको चिज हामी लिन जान्छ। जस्तै अब एभरेस्ट हेर्न त अमेरिका जानु परेन नि, उनीहरू यहाँ आउँछ नि। भनेपछि शिक्षाको लागि जस्तै अमेरिका संसारको नम्बर 1, उनीहरूको खरबौँ खरब डलर उनीहरूले चाहिँ रिसर्च र डेभलपमेन्टमा उनीहरूले चाहिँ इन्भेस्ट गर्छ, जुन हाम्रो देशले गर्न सक्दैन। भनेपछि राम्रो चिजको लागि बाहिर जानु ठुलो कुरा होइन, तर त्यो भन्दैमा सबै चिज बाहिर मात्रै ठिक हुन्छ भने जस्तै आइटीको लागि इन्डियामा सर्टेन जान सकिएला, भोलि बिजनेसको लागि भोलि नेपालमा बसेर बिजनेस गर्नु छ भने चाइना अथवा इन्डिया राम्रो होला होइन। अमेरिकाको बिजनेस, अमेरिका गएर बिजनेस पढ्दाखेरि कुनै थ्योरीहरूमा हामीलाई सपोर्ट होला, तर बिजनेस रिलेसनसिपमा अमेरिका अथवा अस्ट्रेलियाबाट सपोर्ट हुँदैन, त्यो चाहिँ इन्डिया अथवा चाइनै जानुपर्छ। भनेपछि कुनै कोर्स पढ्दाखेरि 4 वर्ष एउटै देशमा बसेर पढ्नुपर्छ भन्ने पनि छैन। तपाईँले चाहिँ एक सेमिस्टर दुई सेमिस्टर अलग अलग देशमा पनि तपाईँ गएर पढ्दाखेरि, हङकङ गएर पढ्नु भने तपाईँको त्यो लेभलको एउटा एडभान्स पढ्छ, ताइवान गएर पढ्दा भयो। भनेपछि बिजनेस पढ्दाखेरि सबै देशमा जहाँ हामीलाई चाहिँ भोलि बिजनेसलाई एउटा रिलेसनसिपमा हामीलाई सपोर्ट हुन्छ त्यहाँ गएर पढ्दाखेरि बढी एउटा फाइदा हुने स्थिति। त्यसले गर्दा
जस्तो कन्सल्टेन्सीहरूलाई आरोप लाग्ने गरेको छ नि, विद्यार्थीहरूलाई चाहिँ ब्रेन ड्रेन गराउने, जस्तो विद्यार्थीहरूलाई विदेश पठाउने, मोह देखाएर विदेशको मोह देखाएर उच्च शिक्षा राम्रो छ भनेर पठाउने जुन एउटा आरोप लाग्दै आएको छ, के भन्नुहुन्छ?
ब्रेन ड्रेन म भन्दिनँ। पहिले तपाईँको हामीले यसो हेर्दै गर्दाखेरि चाइना पहिले कहाँ थियो, इन्डिया कहाँ थियो, अहिले संसारको सबभन्दा बढी विद्यार्थीहरू चाइना र इन्डियाबाट जान्छन्। जहाँ पनि चाइनिज विद्यार्थी संसारभरि गएन भने त धेरै विश्वविद्यालय बन्द हुने स्थिति छ। भनेपछि अब चाइनाले पनि त यस्तो कुरा सोध्छ होला नि त, तर चाइनिज गभर्मेन्टले के गर्यो अथवा सिङ्गापुर गभर्मेन्टले के गर्यो भने आफ्नो चाहिँ देशका राम्रो राम्रो विद्यार्थीहरूलाई संसारका बेस्ट युनिभर्सिटीमा लगेर पढायो। हार्वर्डमा लग्यो, एमआइटीमा लग्यो, युसिएलए, अक्सफोर्ड, क्याम्ब्रिज, संसारको बेस्ट युनिभर्सिटीमा त्यहाँको बेस्ट मान्छेहरूसँग राखेर पढायो। पछि उनीहरूलाई खर्लप्प उनीहरूले ल्यायो, ल्याएर आफ्नो देशको डेभलपमेन्टमा लाग्यो। त्यसले गर्दाखेरि अब नेपालमा चाहिँ अब विभिन्न मान्छेहरूले भन्छन् ब्रेन ड्रेन, तर म के भन्छु भने हामीले चाहिँ कुनै मान्छेलाई बाहिर पठाउनु भनेको चाहिँ उसलाई के सिकाउनु पठाउनु हो, हामीले एउटा एजुकेट गर्न, एजुकेसनको लागि पठाउनु हो। र अब उसलाई फिर्ता गर्ने भनेको माहौल गर्ने भनेको देश चलाउने मान्छेहरूले सोच्ने कुरा, उनीहरूले यसमा अरूलाई गाली गर्नु भन्दैन आफूले के के गरे भन्ने कुरा सोच्ने हो। ठिक छ, अब लास्ट 15-20 वर्षमा जनयुद्ध भयो, सबै भयो, सबैले कन्सन्ट्रेट गर्न सकेन। अब भनेको एउटा पोलिटिकल स्टेबिलिटी भइसकेको स्थिति छ। अब भनेको शिक्षा मन्त्रीले त्यो लेभलको काम गर्नु पऱ्यो होइन, यी पनि विश्वविद्यालयहरू राम्रो बनाउनु पऱ्यो। अब कति प्राइभेट कलेजहरू छन् उनीहरू यति राम्रो गरिसकेका छन्, त्यही पनि विश्वविद्यालयको पर्मिसन लिन्छु भन्दा कहिले पाउँदैन। त्रिभुवन युनिभर्सिटीले अलिकति राम्रो बिबिएको अलिक राम्रो कलेजहरूलाई एफिलिएसन देऊ न भन्दा कहिल्यै दिँदैन। भनेपछि यहाँ कसरी चाहिँ तपाईँको विद्यार्थी यत्रो विद्यार्थीको सङ्ख्या यत्रो छ, पढ्ने क्वालिटी ठाउँ छैन। अनि अब सबै पेरेन्ट्सहरू यति कन्सियस भइसकेका छन् कि पढाइमै हो लगानी गर्ने भनेर सबले बुझिसकेका छन्, अनि यहाँ ठाउँै छैन भनेपछि उसले के गरोस् त, ऊ त बाहिरै जानु पऱ्यो। र बाहिर जुन रिटर्न छ, आरओआई जुन हुन्छ, रिटर्न अन इन्भेस्टमेन्ट, तपाईँको चाहिँ 20 लाख खर्च गरेर चाहिँ पढेको मान्छेले 2-3 वर्षपछि ग्रेजुएट हुन्छ, उसले पिआर पाउँछ, एकै वर्षमा त्यति उठाउँछ। त्यो चिज नेपालमा पढेर त पाउने नपाउने भयो। भनेपछि यी विभिन्न फ्याक्टरले गर्दाखेरि विद्यार्थीहरू चाहिँ बाहिर गएको स्थिति छ। भोलि कोही पनि विद्यार्थी बाहिर गएन हाम्रो व्यवसाय हामीले पनि चेन्ज गरौँला। हामी पनि अब विद्यार्थी पठाउने मात्रै बसेको पनि होइन, हाम्रो क्यापासिटी छ, अरू पनि काम गर्न सकिन्छ। अहिलेको टाइममा नेपाल चाहिँ एउटा नयाँ मोडमा गइरहेको स्थितिमा, यहाँ एउटा अन्तर्राष्ट्रिय कम्पनीहरू नभएको स्थितिमा एउटा एक्सपोजरको लागि पनि, एउटा ट्राफिक रुलको लागि पनि जानुपर्ने। हाम्रो एउटा ट्राफिक एउटा लाइट त छैन होइन, भनेपछि हामी ट्राफिकको रुलै थाहा छैन हामीलाई। यहाँको चाहिँ बस चालकलाई केही उसले चाहिँ पढे लेखेको पनि छैन, उसलाई केही थाहा छैन, साइकल चलाउनलाई आफ्नो रुट थाहा छैन। भनेपछि हामी त पुरै एकदम बेसिक लेभलमा छौँ नि त। भनेपछि यो टाइममा यो 15-20 वर्षमा जुन लाखौँ लाख हाम्रो विद्यार्थीहरू अथवा चाहिँ काम गर्ने मान्छेहरू बाहिर गए, उनीहरूले ठुलो चेन्ज अहिलेको इभन पोलिटिकल चेन्जमा पनि म त के भन्छु भने अब देश विकास गर्ने मान्छेलाई भोट दिनुपर्छ है भन्ने हिसाबले बाहिरको प्रेसरले गर्दाखेरि चाहिँ यो लेभलको चाहिँ चेन्ज आएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी कन्सियसनेसको लागि बाहिर पठाउँदैछौँ, मान्छेलाई एजुकेसनको लागि पठाउँदैछौँ, एउटा संस्कारको लागि बाहिर संसार एउटा एक्सपोज होस् भनेर देखाउँछौँ। तर ती मान्छेहरू अहिले पनि आउन थालेका छन्। अहिले विभिन्न सेक्टरमा तपाईँ रेस्टुरेन्ट होस् अथवा होटेल होस् अथवा IT company होस्, ती मान्छेले गरेर जो विदेश पढेर आएको छ, जसले नेटवर्क लिएर आएको छ यहाँकोले भन्दा पनि। त्यसले गर्दाखेरि बाहिरको पढाइ त 100% जरुरी छ। मलाई लाग्छ अझै पनि 200 वर्षसम्म नेपालले चाहिँ अक्सफोर्ड अथवा चाहिँ हार्वर्ड जस्तो नेपालमा बनाउँछ जस्तो लाग्दैन मलाई। त्यसले गर्दा नेक्स्ट 100-200 वर्षसम्म पढ्नलाई चाहिँ विदेशै जानुपर्छ। बस्ने कुरा भनेको आफ्नो अपर्च्युनिटी हो। त्यो मलाई जहाँ बस्न पनि अधिकार छ। अहिले संसार ग्लोबलाइज भइसकेको छ, हामी डब्लुटिओमा गइसकेका छौँ। त्यसले गर्दाखेरि यो ठाउँमा मात्रै बस, यो ठाउँमा नबस भनेर यहाँ भएको मान्छेलाई त केयर गर। दिनका दिन बसमा मान्छे लडेर मर्छन्, दिनका दिन नचाहिने चिजहरूमा मान्छे मरिरहेको छ, तिनीहरूलाई केयर गर न। त्यो भएपछि मैले आफ्नो जनतालाई गरेँ, तिमीहरू बाहिर पनि आऊ है भनेर अनि त्यो पछि भन्ने कुरा हो क्या। अहिले चाहिँ it's too early जस्तो लाग्छ। त्यसले गर्दा ब्रेन ड्रेन होइन, हामी ब्रेन गेन गर्न बाहिर पठाइरहेको छौँ।
अल्फाबिटाको नेपालमा चाहिँ कुन कुन ठाउँमा चाहिँ ब्रान्चेसहरू रहेको छ र विद्यार्थीहरूले अल्फाबिटा नै किन रोज्ने त?
हामी अहिले देशको विभिन्न 8वटा ठाउँमा छौँ। त्यसको अब हाम्रो हेड अफिस चाहिँ नयाँ बानेश्वरमा जुन आफ्नै भवनमा हाम्रो रहेको छ भने पूर्वमा हाम्रो विराटनगर अब एउटा चाहिँ पूर्वकै हेडक्वार्टर हिसाबले अघि बढिरहेको छ। भर्खरै हिजो मात्रै धरान हामीले उद्घाटन गऱ्यौँ। हाम्रो चाहिँ इटहरी लगभग 6-7 वर्षदेखि सञ्चालनमा छ। अब हामी पूर्वमा एउटा एड गर्ने भनेको हाम्रो बिर्तामोडमा हामी छिटै यही 1-2 महिनामै सञ्चालन गर्नेमा छौँ। त्यसरी नै पश्चिममा हाम्रो पोखरामा छ, बुटवल, त्यहाँदेखि चितवनमा छ। अब सुदूरपश्चिममा हामीले चाहिँ धनगढी, त्यहाँदेखि नेपालगञ्ज यिनीहरूमा प्लान गरिरहेका छौँ। काठमाडौँमा पुतली सडक र बानेश्वरमा छ। अब 3-4वटा ठाउँ हामी यही आर्थिक वर्षभित्र 3-4वटा नयाँ लोकेसनमा थप्दैछौँ। त्यो गर्दाखेरि अब जस्तै महाराजको विद्यार्थी बानेश्वर आउनु पऱ्यो भने उसलाई अहिले ट्राफिकले गर्दाखेरि यति मुस्किल छ, ऊ आउँदैन। उसलाई अल्फाबिटा चाहिएको छ, तर हामी त्यहाँ नजिक जान सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो चाहिँ रिचलाई चाहिँ बढी ठाउँमा, बढी से बढी ठाउँमा पुर्याउने। हाम्रो चाहिँ यता पूर्वाञ्चलको 3वटै सेन्टरले एकदमै राम्रो गरिरहेको छ। मलाई लाग्छ हामी एकदमै यसको लिड पोजिसनमा छौँ। वर्षमा लगभग 200-300 विद्यार्थीहरू विभिन्न ठाउँहरूमा गएको स्थिति छ। हामी नेपालकै सबभन्दा ठुलो आइएलटिएस पढाउने संस्था हो, जहाँ वर्षमा 5000भन्दा बढी विद्यार्थीले आइएलटिएस मात्रै पढ्छन्। आइडिपी अस्ट्रेलियाको यसपालि हामीले एक्सेलेन्ट एवार्ड पायौँ, जहाँ नम्बर 1 पार्टनर एवार्ड, जहाँ चाहिँ हामीले आइएलटिएसमा सङ्ख्या रेजिस्ट्रेसन दिएकोले गर्दा। पियर्सन टेस्ट अफ इङ्ग्लिस जुन हाम्रो चाहिँ युएसको टेस्ट छ, त्यसको नेपालको एउटै आधिकारिक टेस्टिङ सेन्टर भनेको अल्फाबिटा हो। त्यसले वर्षको 4देखि 5 हजार विद्यार्थी टेस्ट गरिरहेको छ इङ्ग्लिसमा। त्यसरी नै टफल, हामीले चाहिँ टफलको लागि पनि हामी नेपालको one of the test center हो। त्यसले गर्दाखेरि यी सबै चिजहरू र सँगसँगै 250वटा विश्वविद्यालय, सबभन्दा लामो इतिहास, सबभन्दा सक्षम मेन पावरहरू जो बढी से बढी विदेश पढेर फर्केका छन्, सबभन्दा राम्रो इन्फ्रास्ट्रक्चर र जहिले पनि एउटा ओपन डोर पोलिसी, ट्रान्सपरेन्ट एउटा चाहिँ ट्रान्जेक्सन एउटा खालको चाहिँ सिस्टम, यी सबै कुराले गर्दाखेरि मैले भन्दाखेरि पनि मैले राम्रो भन्छु भने नि यो समाजले हाम्रो चाहिँ पाएको हामीले रेस्पोन्स ले गर्दाखेरि हामी चाहिँ नेपालकै सबभन्दा एउटा चाहिँ युनिक, म सबभन्दा ठुलो सँगसँगै के भन्छु भने एउटा चाहिँ सोसाइटीले एक्सेप्ट गर्ने र त्यति मात्रै होइन, त्यति मात्रै नभएर अब नेक्स्ट 3 इयर्समा अल्फाबिटा चाहिँ स्टक लिस्टेड कम्पनीमा जाने हाम्रो तयारी सुरु भइसकेको छ। भनेपछि हाम्रो कम्पनीको चाहिँ भोलि नाफा सर्टेन इभन पब्लिकले पनि इन्भेस्ट गर्दाखेरि उनीहरूले सर्टेन एमाउन्टको नाफा चाहिँ पाओस्, यो चाहिँ हाम्रो कम्पनी हो, हाम्रो बच्चा बच्चीलाई भविष्यको लागि बाटो देखाउने संस्था चाहिँ अल्फाबिटा हो है भन्ने हिसाबले त्यो लेभलसम्म पुर्याउन हामी चाहन्छौँ र त्यो भिजनमा हामी हिँडेको स्थिति छ। त्यसले गर्दा हामी नेपालको एउटा सिनोनिम्स भन्छ, सिनोनिम्स भनेको एकदमै कम विरल हुने चिज, सिनोनिम्स भएको संस्था छौँ र त्यसलाई मेन्टेन गर्न चाहन्छौँ र यसलाई अझै ग्रो गराएर अघि बढ्ने सिचुएसनमा हामी छौँ अहिले।
जस्तो कन्सल्टेन्सी व्यवसाय चाहिँ मानिसहरूको ट्रस्ट अझै पनि पाउन नसकिरहेको अवस्था छ अहिले, हामीले यो मान्नुपर्छ। किनभने हामीले धेरै केसहरू सुन्ने गरेका छौँ, विद्यार्थीहरू विदेशमा गएर अलपत्र परेको अथवा पैसामा ठगिएका केसहरू या चाहेको कलेजमा पढ्न नपाइरहेका केसहरू छन्। यसलाई चाहिँ कम गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ विद्यार्थीको तर्फबाट या कन्सल्टेन्सीको तर्फबाट या नेपाल सरकारकै तर्फबाट चाहिँ यसलाई चाहिँ अनुगमन गरेर चाहिँ कसरी चाहिँ यस्तो कुरालाई चाहिँ कम गर्न सकिन्छ?
यसमा विशेष गरी त्यो ठगिने खालको विद्यार्थीहरू चाहिँ म धेरै गरेर त्यो अभिभावकहरू पनि अलिकति कम पढे लेखेको हुने र अलिकति एक्सपोजर नभएको, चाहिनेभन्दा बढी कन्सल्टेन्सीमाथि विश्वास गर्ने, आफूले रिसर्च केही पनि नगर्ने, यो कम्पनी ऊ आधिकारिक हो कि होइन, त्यो विश्वविद्यालयले रिप्रेजेन्ट गर्छ गर्दैन, यो कम्पनीको इस्टाब्लिसमेन्ट के हो, यसको कति लगानी छ अफिसमा होइन, यो कति पुरानो हो, यसका मान्छेहरू को को छन् यसको पछाडि, ती सबै कुरा एनालाइसिस गर्न जरुरी छ। किनभने एउटा देशबाट अर्को देश जानलाई भनेको त्यो ठुलो एउटा निर्णय हो, ठुलो डिसिजन हो। त्यसले गर्दाखेरि यो काठमाडौँ अथवा चाहिँ पोखरा गए जस्तो चिज होइन।
त्यसले गर्दा यसमा विशेष गरी अभिभावकहरू चाहिँ एकदमै एकदमै एउटा हिसाबले उनीहरूको चाहिँ कन्सियस हुनुपर्छ। त्यसमा उहाँहरू एउटा होइन 10वटा जति ठाउँ कन्सल्टेन्सीहरूमा जाने, बुझ्ने, सबै कुराहरू चाहिँ गर्ने, आफूले पनि रिसर्च गर्ने। अब सबै कन्सल्टेन्सीकै तपाईँको चाहिँ हेल्प लिनुपर्छ भन्ने पनि छैन। आफूले विद्यार्थीहरूले अहिले धेरै देशहरूमा आफूले एप्लाई गरेर पनि जान सक्ने स्थिति छ। तर पनि त्यो देशको त्यो विश्वविद्यालयको चाहिँ लोकल प्रतिनिधि यहीँ छ भने चाहिँ तपाईँको आफ्नो विराटनगरमा छ भने चाहिँ त्यहाँ गएर किन फाइदा नलिने? त्यसले गर्दा अब हामी जस्तो कम्पनी पनि छौँ जो यत्रो लामो टाइमदेखि यत्रो विश्वविद्यालय विश्वास गरेर यत्रो करोडौँ अरबौँको लगानी गरेर हामी यही पेसामा यसलाई यही पेसालाई जिन्दगी बनाएर बसेका छौँ भनेपछि हामी जस्तो कम्पनी र विद्यार्थी आउँदाखेरि समस्या हुन्छ। तर धेरैले चाहिँ अलिकति डुप्लिकेट डकुमेन्ट बनाउने, त्यसले बनाइदिन्छ कि भनेको केही लोभ लालचमा गएको हुन्छ, त्यही मान्छे फस्ने हो। हामी चाहिँ त्यो विद्यार्थी सक्षम छैन भने चाहिँ उसलाई बाबु तिमी सक्दैनौ जान, अहिले तिम्रो पैसाले पुग्दैन, तिम्रो आर्थिक अहिले स्थिति ठिक छैन, तिमी 3-4 वर्षको टाइम लिऊ, बरु अहिले नेपालमा पढ अथवा इन्डिया गएर पढ अथवा चाइना गएर पढ, जहाँ भिजाको समस्या छैन। तिमी सक्षम भइसकेपछि विदेश जानु भन्ने ठुलो कुरो केही पनि छैन, तर प्लान गरेर जानु पऱ्यो भनेर चाहिँ अहिले तुरुन्तै अहिले जान सकिनौ 12 पछि भनेपछि ब्याचलर पछि जाऊ, ब्याचलर भने मास्टर्स पछि जाऊ, मास्टर भयो भने तिमी सरकारी जागिर गरेर त्यहाँ पनि अमेरिका जान पाउँछौ, त्यो पनि भयो भने बिहा गरेर जाऊ, कति छ नि अप्सन। त्यो अप्सन हामीले भनिदिन सक्नुपर्छ क्या। ए तँ त खत्तम हुन्छ, अब सकिस् अब तेरो भनेर त्यस्तो खालको चाहिँ विद्यार्थीलाई भन्यो भने उनीहरू फ्रस्ट्रेट हुन्छन्। यी सबै कुराहरू प्लानिङ हो। यो प्लानिङ दिने भनेको चाहिँ हामी जस्तो अनुभवी एउटा कम्पनीहरूले दिने हो, जहाँ चाहिँ हामी देशभरि विदेश पढेर आएका छौँ, संसारभरि घुमेका छौँ। हाम्रो टिम भनेको युएसमा पढेर आएका छन्, अस्ट्रेलियामा पढेर आएका छन्, काउन्सिलरहरू छन्, उनीहरूले प्रत्यक्ष आफूले अनुभव गरेको चिजहरू छ। त्यस्तो कम्पनीमा आउँदाखेरि कुनै पनि विद्यार्थीले त्यस्तो उनीहरूले कहिले फिल गर्नु पर्दैन। तर साना कम्पनी जसको केही थाहा छैन, उनीहरू अब कुन के भिजनमा जाँदैछन् भनेको थाहा छैन, त्यस्तोमा गएर बढी फस्छन् स्टुडेन्टहरू। त्यसले गर्दाखेरि ठुलो कम्पनी हामी जस्तै कम्पनी अरू पनि होलान् होइन, तर ती राम्रो राम्रो कम्पनीहरूमा चाहिँ कहिले पनि यस्तो समस्या छैन। सानो कम्पनीमै र चाहिँ अलिकति कम अलिक एवेर नभएका प्यारेन्ट्सहरू, अलिक एजुकेटेड नभएको बच्चाहरूमा यो धेरै समस्या छ।
सो अहिलेसम्म तपाईँहरूले धेरै विद्यार्थीलाई वैदेशिक शिक्षाको लागि बाहिर पठाउनु भयो, केही डेटाहरू राख्नुभएको छ अहिले तपाईँहरू मार्फत गएका विद्यार्थीहरू कहाँ के गरिरहेछन्, कसरी कहाँ पढिरहेछन् अथवा कतिले चाहिँ एउटा बाहिर गएर पनि ठुलो ठुलो सफलताहरू लिएका छन्, केही डेटा छ तपाईँसँग?
हामीसँग आफ्नै सफ्टवेयर छ, त्यसले चाहिँ धेरै स्टुडेन्ट बाहिर गएको ट्र्याक गर्छ। तर पनि अब एउटा इमेलसम्म हो अथवा फेसबुकसम्म हामीले ट्र्याक गर्ने, अब फोन नम्बर एउटा हुन्छ, त्यो फोन उहाँ गएर उसले चेन्ज गर्छ। त्यो पछि ऊ त्यो संसारमा गएपछि यति व्यस्त हुन्छ कि उसले अल्फाबिटा हो कि अब चाहिँ थिता गामा हो उसले बिर्सिसक्छ। भनेपछि हामी एउटा चाहिँ सर्टेन टाइमको लागि एउटा चाहिँ ट्राभल पार्टनर जस्तै हो। हामीले उनीहरूलाई हेल्प गरेपछि उनीहरू त्यहाँ गइसकेपछि आफ्नै संसारमा डुब्छन् होइन, आफ्नै संसारमा उनीहरू प्रगति गर्न लाग्छन्, मेहनत गर्न लाग्छन्। त्यो पनि अब अहिले टेक्नोलोजीको जमानामा हामीले कुनै न कुनै हिसाबले लिङ्कडिनबाट अथवा अरू कुनै सोसियल मिडियाबाट त्यसलाई नेटवर्क गर्न खोजेका छौँ। धेरै सङ्ख्यामा हामीसँग डाटाबेसहरू छ, तर चाहिँ कम्प्लिट 100% चाहिँ छैन।
धेरै विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गरेर विदेश पठाउनु भयो, उच्च शिक्षाको लागि पठाउनु भयो होइन, के भन्न चाहनुहुन्छ ती विद्यार्थी जो अहिले हामीलाई हेरिरहेका छन् र जो विदेश जान चाहन्छन्, के कुरामा उनीहरूले ध्यान दिँदाखेरि चाहिँ उनीहरू ठगीबाट बचिने या कुन विषय कुन कोर्स गरेर कुन कन्ट्रीमा पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर के सल्लाह दिन चाहनुहुन्छ विद्यार्थीहरूलाई?
विद्यार्थीले तुरुन्तै कुनै फाइदा भन्दाखेरि पनि उनीहरूले आफूलाई चाहिने कोर्स, आफूलाई सुहाउँदो कोर्स, आफ्नो व्यक्तित्वलाई आफ्नो क्यापासिटीलाई सुहाउँदो कोर्स पढ्नुपर्छ। जस्तै तपाईँ जर्नलिस्ट हुनुभयो भने चाहिँ तपाईँ जर्नलिस्ट रिलेटेड पढ्नुभयो, तपाईँले हिजो चाहिँ के अरे चाहिँ नर्सिङ पढायो भए त तपाईँलाई बोर हुन्थ्यो नि, अथवा कसैले चाहिँ तिमी नर्सिङ पढ तिमीले पिआर पाउँछौ अस्ट्रेलिया भने भए तपाईँलाई इन्ट्रेस्ट छ जर्नलिजममा होइन, भनेपछि नर्सिङ पिआरको लागि एकछिनको लागि गर्नुहुँदैछ भनेपछि भोलि त्यो भएपछि लाइफमा भोलि एउटा चाहिँ सेटिस्फ्याक्सन आउँदैन। भनेपछि तपाईँ एउटा क्वालिफाइड मान्छे हुनुभयो भने संसारमा मलाई लाग्छ कुनै पनि देशले तपाईँलाई welcome गर्न पछि हट्दैन। त्यसले गर्दा पहिले त आफ्नो सक्षमता बढाउनु पर्यो। अमेरिका अस्ट्रेलिया डेभलप देशहरूमा अहिले धेरै विद्यार्थीहरू चाहिँ मेडिसिन इन्जिनियरिङ भन्दा पनि उनीहरू चाहिँ लिबरल आर्ट्सहरू त्यस्तो सोसियल साइन्सहरू पढ्छन्, लिडरसिपको कुरा, इन्टरप्रिनरसिपको कुराहरू पढ्छन्, इकोनोमिक्सको कुराहरू पढ्छन्। तर हामी टेक्निकल चिजमा जान्छौँ जुन चाहिँ सोसाइटीलाई सर्टेन चिजलाई कन्ट्रिब्युट गऱ्यौँ एज अ होल ठुलो लार्ज स्केलमा गर्दैन। त्यसले गर्दाखेरि विद्यार्थीले पढ्नुपर्ने नै आफ्नो क्यापासिटी अनुसारै हो। तपाईँ एकदमै राम्रो हुनुहुन्छ, साइन्सको स्टुडेन्ट हुनुहुन्छ, मेडिसिन स्कलरसिप पाउनुहुन्छ ठिक छ होइन, तर पैसा तिरेर मेडिसिन पढ्दाखेरि त्यसको रिटर्न तपाईँले अहिलेदेखि नै एनालाइसिस गर्नु पऱ्यो, मैले यति इन्भेस्ट गर्दा म रिटर्न कति पाउँछु भनेर। त्यति मेहनत गर्दाखेरि तपाईँ बिजनेसमा राम्रो गर्न सक्नुहुन्छ भने किन बिजनेस नपढ्ने? इन्भेस्टमेन्ट पनि कम हुन्छ, पढाइ पनि त्यति धेरै गाह्रो पनि हुँदैन। अनि बिजनेस भनेको एउटा संसारभरि जानुहुन्छ। सिम्पल इक्जाम्पल दिन्छु, अब नर्विक हस्पिटल देशको कति चलेको हस्पिटल, त्यहाँ अब ओनरहरू त्यहाँको कोही पनि डक्टर छैन, सबै म्यानेजमेन्ट गरेकाहरू म्यानेजमेन्ट पढेका हुन्छन्, तर त्यहाँ संसारको टप ब्रेनहरू एउटा हिसाबले डक्टरहरूलाई उनीहरूले म्यानेज गरेर बसेका छन्। भनेपछि सिम्पल इक्जाम्पलहरू यस्ता छन्। त्यसले गर्दाखेरि आफ्नो क्यापासिटी इन्हान्स गर्ने हो, आफ्नो क्यापासिटी डेभलप गर्ने हो। त्यसमा विद्यार्थीले यो देश त्यो देश भन्दाखेरि पनि जस्तै अब म्यानेजमेन्टको लागि युएस नम्बर 1 होला, IT टेक्नोलोजीको लागि युएस नम्बर 1 होला, त्यहाँ ठिक छ होइन। अब तपाईँको चाहिँ हाइड्रो पावरको लागि ब्राजिल ठिक होला, अथवा युरोपको कुनै देश चेकोस्लोभाकिया राम्रो होला, अथवा चाइना ठिक होला, त्यहाँ गएर पढ्ने हो क्या होइन। हाइड्रो लन्डन गएर पढेर काम छैन क्या होइन। भनेपछि हाइड्रो ठुलो मात्रामा तपाईँको चाहिँ जुन देशमा सिङ्गापुरमा गएर पढेर हुँदैन। भनेपछि अब म्यानेजमेन्टको लागि सिङ्गापुर बेस्ट हुनसक्छ हाम्रो नजिकै होइन, म्यानेजमेन्टको लागि लन्डन बेस्ट हुनसक्छ। ती सबै कुराहरू भनेको त्यो देशले गर्ने एक्टिभिटिजहरू, त्यहाँ भोलि पोसिबल इन्टर्नसिपका कुराहरू, त्यहाँ चाहिँ त्यो कम्पनीहरू देखेर बुझ्नुपर्ने धेरै कुराहरू पनि त्यो देशबाट बुझिन्छ। नेपाललाई चाहिने भनेको अहिले हेर्ने भनेको मैले चाहिँ गुड म्यानेजर चाहिएको छ देशमा, धेरै राम्रो राम्रो विश्वविद्यालयबाट टप ब्रेनको मान्छेहरू चाहिएको छ। अहिले एउटा अर्थमन्त्रीको लागि हाम्रो यत्रो प्रधानमन्त्रीले सब छोडेर ल्याउनु परेको छ भनेपछि त्यो भनेको त्यही समस्या त हो नि होइन। भनेपछि अब भोलि देशमा धेरै इकोनोमिस्टहरू हामी किन जन्माउन सकेका छैनौँ, किन अर्थविदहरू छैन, अथवा किन म्यानेजमेन्ट गुरुहरू छैनन्? दुई चारजना तपाईँको चाहिँ राम्रो मान्छेहरू अहिले एउटा यसो सिभिल उसमा आउँदाखेरि पनि एउटा चेन्ज आउँछ भनेपछि भोलि यो सेक्टरमा हामीले बढी से बढी गर्नु पऱ्यो। नेपालको गुड गभर्नेन्सको लागि ब्युरोक्रेसीमा 101 विद्यार्थीहरू छिर्नु पऱ्यो, त्यो भएपछि मात्रै देश एउटा हिसाबले भोलि बन्छ। अर्को भनेको अब टुरिज्मको लागि म्याक्सिमम् हामीले चाहिँ विभिन्न टुरिज्म, एडभेन्चर टुरिज्मदेखि लिएर अब चाहिँ तपाईँको वाटर टुरिज्मदेखि लिएर रिलिजियस टुरिज्म, त्यसमा स्पेसलाइज गरेको मान्छेहरू चाहियो होइन। त्यसरी नै तपाईँको चाहिँ कन्स्ट्रक्सन, अब चाहिँ हाम्रो चाहिँ रुरल डेभलपमेन्ट भयो होइन, अर्बन डेभलपमेन्ट भयो। अब विराटनगरको स्थिति हेर्नुहोस् न, कुन मान्छे थियो होला नि जसले यस्तो पाराले प्लान गर्यो यो सिटी, अहिले बल्ल बल्ल यसो बाटो बन्दैछ, यहाँको घरको हालत हेर्नुहोस् होइन। भनेपछि पोर म्यानेजमेन्टले गर्दा यो सबै नेता पनि पोर भए होइन, उनीहरूको सोचै भएन एउटा टहरो एउटा घर भए हुन्छ भन्ने। तर कहिले पनि एउटा मोडर्न संसार, मोडर्न एउटा सिटी, मेरो विराटनगर यति ऐतिहासिक सिटी राम्रो बन्ने कसैको दिमागमा आएन। त्यो पनि मलाई लाग्छ कि त अब एकदमै पढाइकै कमी हो कि चाहिँ सोचको कमी हो। राम्रो ठाउँमा गएर अलिक फराकिलो हिसाबले राम्रो पढ्यो भने एउटा हिसाबले आफ्नो डेभलप राम्रो ठाउँ डेभलप गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि नेपालमा प्रत्येक सेक्टरमा चाहिँ हामीले उ गर्न सकिन्छ। मेबी ओसियनोलोजी, ओसियनको बारेमा हामीले नपढ्दा हुन्छ, अब माथि स्काईको बारेमा रिसर्च त्यस्तो त्यति नचाहिएला अहिलेलाई, तर विशेष गरी आइटीमा एकदमै धेरै हामीलाई चाहिन सक्छ, किनभने अब नेपाल अब नयाँ एउटा चाहिँ मोडमा जाँदैछ। त्यसले गर्दाखेरि इन्डियाको मेन पावर पनि महँगो भइसकेको छ। अहिले धेरै कम्पनी, अमेरिकन कम्पनी नेपालमा आएको स्थिति छ, यहाँको मेन पावर अहिले पनि सस्तो छ। त्यसले गर्दाखेरि भोलि तराईमा हुनसक्छ, तपाईँको विराटनगर IT hub हुनसक्छ। यी सबै कुराहरू गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिने कोर्सहरू चाहिँ मेजर विशेष गरी यी जस्तो लाग्छ मलाई।
कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Our Biratnagar online र साथै तपाईँ दाहालजीलाई धेरै धेरै धन्यवाद दिन्छु, मलाई मौका दिनुभयो दुई शब्द आफ्नो बारेमा राख्नलाई। धन्यवाद।